Hello, welcome to my channel साथीहरू, सबैजना आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज फेरि तपाईहरुको माझमा एउटा नयाँ भिडियो लिएर आइसकेको छु। यदि मनपर्छ भने लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। आगामी दिनहरूमा चाहिँ यस्तै नयाँ नयाँ भिडियो लिएर आउनको लागि मलाई चाहिँ हौसला दिनको लागि चाहिँ सब्स्क्राइब गरेर बेल आइकन थिचिदिनु होला है त साथीहरू। म चाहिँ ढिलो नगरिकन अस्ति चाहिँ मैले चाहिँ पार्ट 1 मा चाहिँ एब्जर्प्सन कस्टिङबाट चाहिँ तपाईहरुलाई चाहिँ भिडियो दिइसकेको छु। यदि हेर्नुभएको छ भने पक्कै पनि यो भेरिएबल कस्टिङवाला चाहिँ पर्खाइमा हुनुहुन्छ होला भन्ने आशा छ। र यसलाई चाहिँ नबिराइकन यदि लामो हुन्छ भने तपाईलाई बोर लाग्छ भने चाहिँ थोरै स्पिड बनाएर चाहिँ हेर्न सक्नुहुनेछ। म चाहिँ एकदमै लामो नबनाइकन यो भिडियोलाई सक्दोसम्म छोटो बनाइकन एउटा सिम्पल वेमा चाहिँ कसरी मार्क्स ल्याउने भन्ने एउटा त्यसलाई चाहिँ आधार बनाएर चाहिँ यो भिडियो पस्केको छु। कति पनि ढिलो नगरिकन यो भिडियो चाहिँ अन्तिमसम्म चाहिँ हेरिदिनु होला है त साथीहरू। मैले चाहिँ यो ओल्ड is गोल्डको यसलाई रिफरेन्स बनाएर 2083 को छ, यसलाई रिफरेन्स बनाएर चाहिँ मैले चाहिँ यसको यो अस्तिको तपाईहरुले चाहिँ पछिल्लो भिडियोमा चाहिँ यो सल्भ गरेको देख्नु भएको छ होला। आज चाहिँ यसमा चाहिँ एब्जर्प्सनवाला थियो। आज चाहिँ मैले चाहिँ यो पार्सियलको 2081 को चाहिँ पार्सियलको यो भेरिएबल छ नि साथीहरू, यहाँ भेरिएबल कस्टिङ सिस्टमबाट चाहिँ तपाईहरुलाई चाहिँ भिडियो प्रस्तुत गर्दैछु। यदि हेर्नु है त, क्वेसन चाहिँ यस्तो रहेको छ, तपाईहरुले चाहिँ स्क्रिनसट लिन सक्नुहुनेछ। र फर्म्याट चाहिँ मैले भनिराख्नु पर्दैन साथीहरू, पार्ट 1 भिडियो हेर्नु भएको छ भने तपाईहरुलाई पक्का पनि थाहा हुनेछ, मैले त्यहाँ सबै कुरा भनिसकेको छु। र तपाईहरुले चाहिँ माथिपट्टि हेडिङ लेख्न सक्नुहुनेछ भेरिएबल कस्टिङ सिस्टम र पार्टिकुलर एमाउन्ट गरेर चाहिँ लेख्न सक्नुहुनेछ। र तपाईहरुले चाहिँ सुरुमा सेल्सदेखि सुरु गर्नुपर्ने हुन्छ, सेल्सदेखि सुरु गर्नुपर्ने हुन्छ। क्वेसनमा चाहिँ हामीलाई चाहिँ सेल्स युनिट भनेर दिएको हुन्छ है, सुरु सेल्स युनिट भनेर दिएको हुन्छ। सेल्स युनिटमा चाहिँ तपाईहरुलाई चाहिँ युनिट भनेको चाहिँ त्यो आरएस होइन नि त साथीहरू, त्यसलाई चाहिँ आरएस गराउनु पर्ने हुन्छ। हामीलाई सँगसँगै सेलिङ प्राइस पर युनिट भनेर दिएको पनि हुन्छ, त्यसलाई चाहिँ मल्टिपल गर्नुपर्ने हुन्छ। जस्तै 4000 इन्टु 25, यो चाहिँ यो युनिट हो, यो सरी यो पर युनिट हो, यो चाहिँ युनिट हो, यसलाई मल्टिपल गर्दा चाहिँ यति आउँछ। र त्यसमा चाहिँ हामीले चाहिँ भेरिएबल र कस्टिङमा चाहिँ थोरै डिफ्रेन्स हुन्छ साथीहरू। यसमा चाहिँ थोरै एउटा कुरा चाहिँ एड भएको हुन्छ, जस्तै तपाईहरुले चाहिँ less variable manufacture of cost of goods, हामीले चाहिँ एब्जर्प्सनमा चाहिँ भेरिएबल पनि राख्थ्यौँ, माइनस गर्थ्यौँ र फिक्स पनि राख्थ्यौँ, तर हामीले चाहिँ यसमा चाहिँ लेस गर्दा पहिला चाहिँ सुरुमा भेरिएबल लेस गर्छौँ, बुझ्नुभयो? पहिला भेरिएबल लेस गर्छौँ, जस्तै direct material, direct labour, variable manufacturing मात्रै। जस्तै एब्जर्प्सनमा चाहिँ हामीले चाहिँ भेरिएबल प्लस फिक्स पनि राख्थ्यौँ, तर यहाँ चाहिँ भेरिएबल म्यानुफ्याक्चर मात्रै है, भेरिएबल म्यानुफ्याक्चर मात्रै एड गर्छौँ। र पहिला यो 41,000 कहाँबाट आयो, 41,000 कहाँबाट आयो भन्दै गर्दा तपाईँहरूले बुझ्न सक्नुहुन्छ यो चाहिँ प्रडक्सन युनिट हो। हामीले चाहिँ प्रडक्सन युनिटलाई बेस बनाएर गर्नुपर्ने हुन्छ। र 4 भनेको चाहिँ हामीलाई यहाँ दिएकै हुन्छ, यी डाइरेक्ट मेटेरियल यो 4 छ नि, यो 4, यी यताको 4 चाहिँ आरएस 4 छ हो, यसलाई बेस बनाएर मल्टिपल गर्छौँ। यो बुझ्नु भएको छ तपाईँहरूले। भेरिएबल म्यानुफ्याक्चर भनेको यो भनेको प्रडक्सन युनिट भइहाल्यो, यो भनेको चाहिँ variable manufacture cost per unit भनेको 2 दिएको छ, यसलाई मल्टिपल गरेर यहाँ राख्छौँ होइन। र यसलाई टोटल गरेर यो टोटल गर्छौँ, प्लस गर्छौँ, पहिला प्लस गर्छौँ र यति आउँछ 3,69,000 आउँछ। र यसमा चाहिँ हामीले चाहिँ ओपनिङ स्टक र क्लोजिङ स्टक चाहिँ ओपनिङ स्टक प्लस गर्छौँ, क्लोजिङ स्टक माइनस गर्छौँ होइन। यो 9 कहाँबाट आयो भन्दाखेरि यो प्लस गर्छौँ, यताको रेट 4 प्लस 3 प्लस 2 भनेको 9 हुन्छ होइन। अब यसको चाहिँ युनिट कहाँबाट लेख्यौँ, ओपनिङ स्टकको युनिट चाहिँ हामीलाई क्वेसनमै दिएको छ 1000। अब क्लोजिङको त निकाल्नु पर्यो नि साथीहरू, मैले अगाडि नै भनेको छु क्लोजिङको त निकाल्नु पर्यो। अब वर्किङ नोटमा हेर्नुहोस्, वर्किङ नोटमा क्लोजिङ निकाल्दा opening stock plus production minus sales गर्नुपर्ने हुन्छ होइन। 1000 plus 41,000 minus 40,000। Sales unit कहाँबाट आयो, प्रडक्सन युनिट कहाँबाट आयो भन्दा यहाँ बुकमै छ तपाईँहरूको, सरी क्वेसनमै छ 41,000, यो सेल्स युनिट 40,000 छ, यसलाई गर्दा 2,000 आयो होइन। त्यसपछि क्वेसनमा राख्छौँ के छ र, 1000 इन्टु 9 भयो 9,000 आयो, 9 इन्टु 2,000 आयो 18,000। ओपनिङलाई चाहिँ प्लस गर्छौँ, क्लोजिङलाई चाहिँ लेस गर्छौँ होइन। अब यसलाई चाहिँ यहाँदेखि पहिला यो दुईवटा प्लस गर्छौँ होइन, 3,69,000 प्लस 9,000 गर्छौँ। यसमा चाहिँ बल्ल 18,000 माइनस गरेर 3 लाख कति आयो, 60,000 आयो। अब त्यसपछि बल्ल तपाईँहरूको चाहिँ यहाँ माथिपट्टि लेस भनेर लेखेको छ नि साथीहरू, यो लेस बल्ल माथिको सेल्स र variable manufacturing of cost of goods sold चाहिँ घटाउने हो बल्ल। त्यसपछि ग्रोस कन्ट्रिब्युसन मार्जिन आउँछ। ग्रोस कन्ट्रिब्युसन मार्जिन आउँदा 6,40,000 आयो होइन। त्यसपछि यसमा चाहिँ मैले भनेको छु अघि नै, हामीले चाहिँ यसमा चाहिँ छुट्टा छुट्टै गर्नुपर्ने हुन्छ। पहिला भेरिएबलको कुरा भयो, अब यसमा चाहिँ अब variable non manufacturing cost of goods, यसमा चाहिँ हामीले चाहिँ म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स मात्रै गऱ्यौँ भेरिएबलको। यसमा चाहिँ नन अब छुट्टै चाहिँ एउटा हेडिङ बनाएर variable non manufacturing cost of goods sold, जसमा चाहिँ हामीलाई सेलिङहरू दिएको हुन्छ होइन। त्यस्तो कुराहरू चाहिँ जस्तै अफिसको कुरा होला भेरिएबलमा है, अफिसको कुरा होला हो, त्यस्तो चाहिँ यहाँ चढाउँछौँ छुट्टै लेस भनेर। भेरिएबल सेलिङ एक्सपेन्सेस यहाँ छ, अरू छ र ए यो म्यानुफ्याक्चरिङ कुरा त माथि चढाइहाल्यौँ हामीले, भेरिएबल सेलिङ एक्सपेन्सेस चाहिँ तल गर्छौँ। अब 5% अफ सेल्स भनेको छ, 5% अफ सेल्स भनेको सेल्सको चाहिँ 5% रहेको छ। सेल्स भनेको माथि छ नि साथीहरू 10 लाख, त्यसको चाहिँ 5% भनेको 50,000 भयो। अब यसलाई माइनस गरेर चाहिँ नेट कन्ट्रिब्युसन मार्जिन निकाल्छौँ। नेट कन्ट्रिब्युसन मार्जिन पहिला सुरुमा ग्रस कन्ट्रिब्युसन मार्जिन निक्ल्यो होइन, अनि नेट कन्ट्रिब्युसन हामीले चाहिँ यो एब्जर्प्सन र भेरिएबल भनेको सबै माइनस गरेर निकाल्ने हो कि साथीहरू, कति खर्च भयो त, कति खर्च भएर हामीलाई चाहिँ कति इन्कम भयो भन्ने क्वेसन हो, सबै माइनस गर्छौँ। माइनस गरेर चाहिँ यो कति आयो, 5,90,000 आयो होइन। अब बल्ल त्यसपछि हामीले एब्जर्प्सनमा चाहिँ माथि नै फिक्स्ड कस्टको कुरा गर्थ्यौँ होइन, एड गरेर राख्थ्यौँ, तर यसमा चाहिँ त्यो गर्न पाइँदैन। यसलाई चाहिँ छुट्टै एउटा हेडिङ दिएर चाहिँ गराउनु पर्ने हुन्छ, लेस फिक्स कस्ट भनौँ होइन। अब फिक्स कस्टमा के के कुरा छ त, जस्तै सेलिङको पनि हुन सक्यो होइन, तपाईँको चाहिँ म्यानुफ्याक्चरिङ कस्ट हुन सक्यो। अरे हेर्नु त सेलिङको कुरा कहाँ भयो, फिक्स सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ अफिसको खर्च हुन सक्यो होइन, म्यानुफ्याक्चरिङ कस्ट, यो सबै राख्छौँ है। हामीलाई चाहिँ क्वेसनमै दिएको छ फिक्स म्यानुफ्याक्चरिङ कस्ट भनेको 2,50,000 आयो होइन, एडमिन अफिसको चाहिँ 60,000 आयो, हामीले चढायौँ। यसलाई माइनस योदेखि चाहिँ यो आएको छ नि, यो नेट कन्ट्रिब्युसनदेखि यो दुइटालाई माइनस गरेर 2,80,000 आउँछ। एकदम इजी छ साथीहरू, 10 मार्क्स चाहिँ कतै पनि जाँदैन है, 10 मार्क्स कतै पनि जाँदैन। एब्जर्प्सनभन्दा थोरै भिन्न भए पनि सजिलो छ, तपाईँले चाहिँ एकदम इजीसँग इजी वेमा चाहिँ गराउन सक्नुहुन्छ। एन्सर पनि मिल्यो कि नै हेरौँ है त। एन्सर मिलेछ है, 2,80,000, यहाँ पनि 2,80,000 होइन। त्यसपछि हामीले चाहिँ रिकन्सिलेसन स्टेटमेन्ट भनेको छ र हामीले चाहिँ क्वेसनमा के दिएको छ त, भेरिएबल कस्टिङ सिस्टम छ नि, हो यसैको आधारमा चाहिँ कन्सिलेसन बनाइदिने हो। कन्सिलेसन स्टेटमेन्ट माथिपछि रिकन्सिलेसन सिस्टम भयो अनि चाहिँ net income as per variable costing। हामीले चाहिँ क्वेसनमा भेरिएबल थियो नि, भेरिएबलको चाहिँ नेट पर कति आयो त, 2,80,000 थियो, यो गऱ्यौँ। अब एड केलाई गर्ने, लेस केलाई गर्ने त, म थोरै एउटा दिन्छु। जस्तै हाम्रो चाहिँ क्वेसनमा के हुन्छ भने, जस्तै तपाईँहरूले चाहिँ एब्जर्प्सन निकाल्नु भएको छ नि, एब्जर्प्सन निकाल्दै तपाईँले चाहिँ मैले एब्जर्प्सनको कस्टिङको रिकन्सिलेसन बनाउँदै हुनुहुन्छ भने होइन है, एब्जर्प्सनको निकाल्नु भएको छ र भेरिएबल कस्टिङ निकाल्न पठाएको छ भने, जस्तै फर इक्जाम्पल एसआरपिटिआई होइन, एब्जर्प्सन छ भने क्वेसनमा एब्जर्प्सन यो ओ देख्नुहुन्छ भने एड चाहिँ ओपनिङ स्टक गर्नुपर्छ। यदि भेरिएबल देख्नुहुन्छ भने तपाईँको चाहिँ सरी है, एब्जर्प्सनमा ओ छ नि तपाईँहरूको त। यदि तपाईँहरूले चाहिँ क्वेसनमा एब्जर्प्सन यो net income as per absorption costing system आउँथ्यो भने, यहाँ एब्जर्प्सन हुन्थ्यो भने चाहिँ तपाईँको चाहिँ एड चाहिँ ओपनिङ स्टक गर्ने हो। यदि ट्रिक के साथीहरू बुझ्नको लागि, यदि यहाँ एब्जर्प्सन देख्नुहुन्छ भने एड चाहिँ ओपनिङ स्टक, यदि देख्नु हुँदैन भने एड चाहिँ क्लोजिङ स्टक। हामीले यहाँ देखियो त, एब्जर्प्सनमा ओ देखियो, भेरिएबलमा ओ नै छैन होइन। ओ नै नभइसकेपछि closing fix manufacturing overhead of closing stock भनेको चाहिँ एड गर्छौँ। अब त्यसको ओपोजिट चाहिँ के हुन्छ त? ओपनिङ स्टक माइनस गरिदिन्छौँ। बुझ्नुभयो साथीहरू? यदि तपाईँहरूले क्वेसनमा यो रिकन्सिलेसनमा बनाउँदै हुनुहुन्छ भने यहाँ एब्जर्प्सन देख्नुहुन्छ भने चाहिँ ओ छ है, ओ छ क्वेसनमा, एड चाहिँ ओपनिङ स्टक गर्ने थियो, तर यहाँ देखिएन साथीहरू, देखियो त? देखिएन। त्यसैले हामीले एड चाहिँ कसलाई गर्छौँ? क्लोजिङलाई। त्यसको ओपोजिट माइनस हुन्छ पक्कै पनि, यहाँ ओपनिङ स्टक भयो। अब यो रेट र तपाईँको चाहिँ रुपिज कहाँदेखि आयो त भन्दाखेरि तपाईँहरूले चाहिँ थोरै जान्नुपर्ने छ, एब्जर्प्सन गर्नुभयो कि नै। हामीले चाहिँ यो फिक्स ओभरहेड पर युनिट निकाल्नुपर्ने हुन्छ साथीहरू। हामीलाई क्वेसनमा दिएको छैन है, कतै दिएछ र दिएको छैन। हामीले त यहाँ मल्टिपल गर्नु पऱ्यो नि त। एब्जर्प्सन गर्नु भएको छ भने त्यो पक्कै पनि आउनेछ तपाईँहरूलाई। Fix overhead per unit is equal to fix overhead minus divided by normal capacity। यो चाहिँ कहाँ छ भन्ने लाग्छ भने क्वेसनमै छ साथीहरू, मजाले हेर्नु त। तपाईँको फिक्स म्यानुफ्याक्चरिङ कस्ट भनेको चाहिँ 2,50,000 देख्नुभयो है, fixed manufacturing cost 2,50,000 यो भयो। अब नर्मल कस्ट कहाँ छ त भन्नुहुन्छ भने तपाईँ क्वेसनमै हुन्छ कि साथीहरू, सबै क्वेसनमा हुन्छ। कति आउँथ्यो? 50,000। यदि तपाईँहरूको नर्मल कस्ट छैन भने चाहिँ, नर्मल क्यापेसिटी छैन भने चाहिँ यसलाई के बेस गर्नुहुन्छ भने, बनाउन सक्नुहुन्छ भने प्रडक्सन युनिट गराइदिन सक्नुहुन्छ कि यहाँ प्रडक्सन युनिट राखिदिन सक्नुहुन्छ। अब यो डिभाइड गरेपछि 5 आयो होइन। अब हामीलाई त यहाँ त मल्टिपल गर्नु छ नि त, 5, यहाँ पनि 5, यो सेम बेस चाहिँ 5 भयो। अब यो कहाँबाट आयो त अगाडिको 2000 र 1000 भन्न लाग्छ भने यहीँ छ कि क्वेसनमा, यी सबै क्वेसनमा चाहिँ opening stock 1000, closing stock 2000 होइन त। ए closing stock 2000, opening stock 1000, यसलाई मल्टिपल गर्नुहोस्, यता राखिदिनुहोस्। अब के छ र योदेखि यो प्लस गर्नुहोस्, क्लोजिङ स्टक प्लस गर्नुहोस्, माइनस गरिदिनुहोस्, एन्सर यो आयो होइन। Net per as per, sorry यहाँ भेरिएबल हुन्छ है, भेरिएबल ए सरी होइन, एब्जर्प्सनै हुन्छ, यो एब्जर्प्सनै हुन्छ है साथीहरू, यो एब्जर्प्सनै है, एब्जर्प्सनै हुन्छ। र एन्सर मिल्यो कि नै त ल हेर्नु त, ए 2,85,000। बुझ्नुभयो साथीहरू? ल हेर्नुहोस् त, तपाईँहरूलाई एकदमै सजिलो तरिकाले चाहिँ सिकाइदिएको छु र आगामी दिनहरूमा पनि यस्तै यस्तै क्वेसनहरू चाहिँ ल्याउने छु। तपाईँहरूले चाहिँ लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला है त साथीहरू।